एकजनाकोमा तल होला नि। के अरे एयर होस्टेस चाहिँ राम्री राम्री मान्छेहरूलाई मात्र, एयर होस्टेसलाई त सबले मन पराउँछ अरे भन्दो रहेछ त नि।
तिम्रो एक मुस्कान काफी छ।
Welcome to my YouTube channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै आराम कुशलै छु होइन। अनि आज चाहिँ ट्याक्कसँगले 6:44 गइसकेको छ। अनि यो अवस्थामा चाहिँ म फर्स्ट राइडमा निस्किसकेको छु। अनि उहाँ चाहिँ अब कता जानुहुने हो, पुतली सडक साइडतिर कता समथिङ जानुहुने रहेछ होइन। अनि मैले चाहिँ उहाँलाई लिनको लागि जाँदैछु। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गर्नु होला होइन, अनि सब्सक्राइब गरेर सपोर्ट गर्नु होला भन्न चाहन्छु होइन। अनि त्यसपछि आजको भिडियो चाहिँ के हुन्छ भन्दा, अब आजको भिडियो चाहिँ कन्भर्सेसन प्लस के अरे टुक्रा टुक्रा जोडेर बनाउने विचार चाहिँ मेरो हो होइन। अब क्यामेराको चार्जरले कति भ्याउँछ त्यो अनुसार चाहिँ मैले बनाउनु पर्ने हुन्छ होइन। अनि कस्टमरको लोकेसनतिर चाहिँ म आइपुग्न थालिसकेँ होइन। कस्टमरको लोकेसन चाहिँ यतैतिर देखाएको हो, तर अब मैले यहाँबाट किनभने फोन गर्नुपर्ने हुन्छ नि त पहिले, सो त्यो फोन गर्छु अनि त्यसपछि कस्टमर पिकअप गर्नुपर्ने हुन्छ मैले।
हेलो।
हजुर म लोकेसनमा आइपुगेँ।
हजुर त म आइहालेँ।
हुन्छ हस्, एकजनाकोमा तल होला नि।
लुती हातमा किन बोकेर हिँड्यो त्यो? ए
ल बस्नु
ल,
बस्नु बस्नु।
टाढो सर्टकट बाटो लगिस लेट भइसक्यो।
ए पुतली सडक कहाँनिर?
हजुर हजुर,
पुतली सडक कहाँनिर हो? पुतली सडक कहाँनिर हो भनेको?
त्यो ट्राफिकहरू बस्नु हुन्छ नि मेन, त्यहीदेखि साइडमा रोकाइदिन्छु नि यता ज्ञानेश्वर जाने बाटो।
ए ए के हो र तपाईँको ग्लोबल ट्रेनिङ सेन्टर भने के हो र?
हजुर,
ट्रेनिङ सेन्टर भने के हो र?
यो चाहिँ हाम्रो एयर होस्टेसको ट्रेनिङ हो।
ए एयर होस्टेसको?
हजुर
ए त्यहाँनिर चाहिँ ट्रेनिङ हुन्छ तपाईँहरूको?
हजुर, त्यहाँ चाहिँ।
जस्तै तपाईँहरूको के इयर अनुसार हो कि?
हजुर,
इयर अनुसार हो कि?
त्यो अनुसार हो।
इयर अनुसार नै हो तपाईँहरूको?
हजुर हजुर, क्याबिन I mean के अरे मलाई पनि थाहा भएन।
ए कुन इयरको तपाईँ? तपाईँ कुन इयरको? A पढी चाहिँ सक्नुभएको?
नै, हाम्रो चाहिँ अब 4 मन्थको कोर्स हुन्छ, त्यो कम्प्लिट भएपछि आफ्टर दसैँ एनटिआर हामीले ट्राई गर्न मिल्छ।
हजुर हजुर
हाम्रो चाहिँ कस्तो हुन्छ नि, अब हाम्रो चाहिँ हामीमा डिपेन्ड हुन्छ, आफूमा ट्यालेन्ट छ भने इन्टरनेसनल पनि जान मिल्यो, अनि अलिक ऊ छ भने नेपालमा गर्न मिल्छ, त्यसरी हुन्छ क्या।
हजुर। डर लाग्दैन एयर होस्टेस बन्न?
नै नै, आफ्नो चोइस हो, आफूले के गर्ने भनेर।
हो? ए हो त्यो पनि त्यही भएर त तपाईँले ट्रेनिङ लिनुभयो, नत्र कति मान्छे डराइहाल्छ नि, नत्र कति मान्छे डराइहाल्छ नि, त्यही भएर तपाईँले लिनु खोज्नुभयो होला नि।
हजुर, खै डराउनु होइन।
ए घरै यहीँ हो तपाईँको?
हजुर,
घर नै यहीँ हो?
सुनिनँ।
घर नै यहीँ हो तपाईँको?
नै, धरान हो।
धरान?
हजुर, राई बान्तावा।
राई लिम्बू? कुन राई? सकिगयो नि त,
हजुर,
त्यही भएर पो ठ्याक्कै राईकै अनुहार पऱ्या हुनुहुँदो रहेछ त। पूर्वको मान्छे त कडा हुन्छ नि त नि, धरानतिरको राईनीहरू त कडा हुन्छ अरे नि त नि,
हजुर, खै सायद
हो?
होला।
तपाईँ कतिको छुच्ची हुनुहुन्छ?
त्यो त आफू आफूमा डिपेन्ड हुन्छ, कोही कोही छुच्ची हुने हुन्छ, कोही त हुने छैन, सफ्ट हार्टेड नै हुन्छ,
ए धरानतिरको मान्छे त कडा छुच्चो हुन्छ भनेर सुनेको थिएँ त।
किनभने फ्यामिली मेम्बर्स नै स्ट्रिक्ट हुनु हुन्छ, अनि त्यही भएर पनि त्यसरी ग्रो हुन्छ कि।
ए त्यस्तो हो?
हजुर,
ए त्यही त नि, धरानतिरको त भेटिरहेको हुन्छ त मान्छे त मैले।
धेरै हुन्छ नि।
ओभरटेक हान्दा नि डबल ओभरटेक हानिदिन्छ त मलाई।
धरानतिरको पनि धेरै एयर होस्टेज हुनुहुँदो रहेछ क्या। त्यतातिरको मान्छे राम्रो भएर हो कि क्या हो?
खै होइन, लाइक मैले यो त यत्तिकै जोइन गरेको हावामा।
अनि के अरे एयर होस्टेज चाहिँ राम्री राम्री मान्छेहरूलाई मात्र राख्छ भन्दो रहेछ त नि,
नै त्यस्तो हुन्न, ट्यालेन्ट नै हेर्नु होइसिन्छ।
हुँदैन? अनि त्यसमा त तपाईँको के अरे ट्यालेन्ट पनि अनि हाइटहरू पनि हुनु पर्यो होला।
प्लस हाइट हुनुपर्छ 5.2।
ए अनि त्यही त नि,
हाइट नहुनेहरूलाई झन् राम्रो नि,
किन र?
लाइक अलिक ऊ के अरे स्ट्यान्डर्ड उसमा बस्न पाउँछ ग्राउन्ड उसमा, अनि त्यहाँनिर एकदम सेफ्टी पनि हुन्छ, त्यस्तो हुन्छ क्या।
हजुर। ए त्यस्तो हो।
हाइट भएकोलाई अलिक टप टप उसमा राख्नु होइसिन्छ नि त।
ए
झन् अनि त्यस्तो हाइट भएन भने चाहिँ इन्टरनेसनली जान मिल्छ।
मैले सुनेको त हाइट नहुनेलाई त मिल्दैन अरे भन्ने सुनेको त नि।
होइन, 5 चाहिँ पुग्नुपर्छ, त्योभन्दा कम चाहिँ हुनु भएन।
हजुर। ए 5 भएपछि त हाइट भइगयो नि।
आफ्नो लक पनि हो भनौँ न।
ए
अनि ट्यालेन्ट भयो भने त हाइट नहुनेहरूलाई पनि राख्नु होइसिन्छ क्या, ग्राउन्ड फ्लोरहरूतिर त्यस्तो भयो, इन्टरनेसनलहरू लानु होइसिन्छ।
हजुर। ए त्यस्तो पो रहेछ त। अनि तपाईँको त हाइट छ है?
हजुर,
तपाईँको त हाइट छ त, तपाईँ त अनि इन्टरनेसनलमै होला।
सुनिन।
तपाईँको त हाइट छ, तपाईँ त इन्टरनेसनलमै हुनुहुन्छ होला भनेको।
खै अब हेरौँ, हाइट त छन्न त छ त्यही नि।
त्यही नै ट्राई होला होइन?
हजुर,
त्यही नै ट्राई गरौँ भन्नुभएको?
एकदम हाई कम्पिटिसन छ।
त्यसमा पनि त्यस्तो हुन्छ
अब कति धेरै कम्पिटिसन हुन्छ।
हो र? जस्तै इक्जाम हुन्छ कि के हुन्छ तपाईँहरूको?
हजुर,
जस्तै इक्जाम हुन्छ कि के हुन्छ?
हुन्छ एक्जामहरू, टफ कम्पिटिसन हुन्छ नि, एक्जामहरू हुन्छ,
ए इक्जाममा पनि सेलेक्सन अनि
सर्टिफिकेटले म्याटर गर्छ,
इन्टरभ्यू पनि हुन्छ?
इन्टरभ्यू नभए त अनि कहाँ जान पाइएको।
ए भनेको मतलब अब सेक्रेटरीहरूको त अब यस्तो इन्टरभ्यू नभई चुज गर्छ नि त नि, त्यस्तो हो कि भन्ने कुरा।
हजुर, नै त्यस्तो त होइन, इन्टरभ्यूहरू हुन्छ अनि जुन एयरलाइन्सले लाग्छ।
ए भविष्यमा त तपाईँ त एयर होस्टेज।
हजुर, यो के अरे 4 महिना चाहिँ एकदम हार्ड उयो गऱ्यो भने, प्र्याक्टिस गऱ्यो भने चाहिँ जान सकियो होइन, नत्र चाहिँ फेरि अर्को इयर चाहिँ वर्ष पछि खुल्छ नि त, अनि एक वर्षसम्म त अनि वेट गर्न सकिन्न।
हजुर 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 हजुर। ए
यो ट्राई गर्ने भनेको। तर मेरो यो पट्टि भएन भने धेरै छ फिल्डहरू, अपर्च्युनिटिजहरू।
ट्यालेन्ट भएपछि त भइहाल्छ नि, ट्यालेन्ट भएपछि त भइहाल्छ नि।
हजुर, अब हेरौँ त, आफ्नो आफ्नो लकमा नि डिपेन्ड गर्छ नि त।
अनि तपाईँहरूलाई एयर होस्टेजलाई त सबले मन पराउँछ अरे भन्दो रहेछ त नि,
है, मलाई त त्यस्तो लाग्दैन,
तपाईँलाई चाहिँ मन पराउने छैन नि?
त्यस्तो हुन्न हुन्न त्यस्तो,
हुन्न? अनि मान्छेहरूले भन्छ आमाम एयर होस्टेज त यस्तो राम्री हुन्छ भन्छ त नि।
मतलब कुछ भी
हजुर।
त्यो त त्यत्तिकै भनिदिनु होला, कोही कोही राम्रो हुँदो रहेछ कति।
आन्टी सारीलाई अलि माथि सार्नु,
आन्टीहरू आन्टी हजुर साडी
आन्टी त्यो सारी अलि माथि सार्नु, त्यसै भनेर भन्छ कति मान्छेहरूले होइन। एयर होस्टेज त राम्री राम्रीहरू मात्रै हुन्छ, नराम्रीलाई त राख्दैन अरे भन्ने सुनेको थिएँ क्या मैले चाहिँ।
होइन, अरू पनि हुँदो रहेछ त कति नराम्रो,
र मलाई थाहा छैन कि, थाहा छैन भन्नाले त्यति साह्रो त्यो थाहा हुँदैन कि हामीलाई चाहिँ, हामी त्यतातिर अलि परिँदैन।
त्यति धेरै चाहिँ हुँदो रहेछ। त्यो पनि डिपेन्डमा ब्युटी पनि म्याटर गर्छ, प्लस ट्यालेन्टले चाहिँ धेरै म्याटर गर्छ।
ए
यस्तो हुन्छ अब ब्युटी भएर ट्यालेन्ट भएन भने हामीले त्यो हाम्रो ट्यालेन्ट सर्भ गर्न सकिँदैन नि त। ऊहरूमा कति धेरै कम्प्लिकेटेड सिचुएसनहरू आउँछ, त्यसमा ह्यान्डल पनि गर्नुपर्छ।
हजुर।
त्यही भएर सबै हेर्छ भनौँ न त्यसमा, height, weight, beauty plus talent सबै एभ्रिथिङ भनौँ न।
ए भनेपछि त राम्री बन्न त मेकअप कडा गर्नुपर्ने रहेछ त, राम्री बन्न त मेकअप कडा गर्नुपर्ने रहेछ त,
हजुर, त्यहाँ मेकअप गर्नुपर्छ नि, तर हामी त कहिले मेकअपै गर्दैनौँ।
हो र? मेकअप आर्टिस्टै राख्नुपर्ने रहेछ त।
तर त्यहाँ सिकाउनु हुन्छ, हाम्रो स्विमिङहरू हुन्छ, मेकअप उहरू क्लासेस पनि हुन्छ।
ए।
तर अब पछि क्रुहरूमा गएपछि मात्रै गर्ने
यहीँ होइन, यहाँ हो कि माथि?
यता लग्दैछ, यहाँ रोकाउनु दिँदैन। यही हो।
ए।
गाइदिस्यो।
यतै हो?
यही हो।
ए, तपाईँको चाहिँ कहाँनिर हो र?
यहाँदेखि भित्र हो, यता।
यता पछाडि? ए।
ओ सरी।
खै त तपाईँको अर्को साथी चाहिँ आइपुग्नु भएको छैन क्या हो? हजुर। चेन्ज चाहिँ छैन होइन तपाईँसँग? चेन्ज लिनु न, मसँग छ भने लिनु न तपाईँले। रहेछ, लिनुहोस्। हस्, welcome. हस्, राम्रोसँग जानुहोस्, राम्रै एयर होस्टेज बन्नुहोस्।